म अनि त्यही म
लाग्न छोड्यो, म गएँ।
सबै ठिक छ अनि हजुरको?
मेरो त अब हाल डामाडोल छ यार, एकदम तनावै तनाव भइरहेको छ साँच्ची भन्दा चाहिँ।
किन, के भएर?
यस्तो भयो क्या, के भन्दा नि अब यो ब्लाइन्ड डेटमा छ नि होइन, अब मैले केटीहरूलाई बुझ्न नसके हो अथवा तिनीहरूले मलाई बुझ्न नसके हुन् होइन। अब एउटा घर बनाउन खोज्छु, त्यो घर लड्न खोजिहाल्छ। फेरि यहाँ के छ भने ब्लाइन्ड डेटमा यहाँ कोही कस्ता मान्छे भेट्यो भने मैले आफ्नो घर पनि बनाउनु नदिने होइन, नबनाउने, अनि अर्का घर बनायो भने लडाउनु खोज्ने, बाधाले गरेर व्यवहार देखाउनु भयो क्या।
किन, कसले के गरेर हजुरलाई?
यस्तो छ क्या, अब कुरा एकदम सिरियसै छ होइन।
ल भन्नु न, म सुन्छु नि त।
म चाहिँ अब सुर्ती छ नि, सुर्ती उसलाई चाहिँ अब मैले भित्रैबाट चाहेको होइन, एकदम मन पनि पर्छ होइन, राम्रै भयो कुरा, अँ राम्रै भयो होइन।
अँ। हजुर। ए, मभन्दा पछि डेट बस्नु भएको थियो हजुर। हजुर।
हो भने तिमीसँग पनि जस राम्रै भएको हो, तर जे भने म चाहिँ अब मैले चाहिँ उसलाई लाइक गरेको, उसलाई चाहेको चाहिँ उसलाई थियो होइन।
अँ। उम्,
तर मलाई चाहिँ एकदमै कस्तो कस्तो होइन, अब उसले कसले उचालेर हो कि के गरेर हो कि अहिले मलाई चाहिँ इग्नोर हानिरहेको छ कि, इग्नोर हानिरहेको छ, मलाई चाहिँ बाल दिइरहेको छैन।
उम्,
अनि दुनियाँ केटीहरू पनि पछि लगाएर छ उसलाई बिहार्न होइन, लाइफ नै बिगारिरहेन होइन।
उम्। अनि के कुरामा चाहिँ मिलेन र हजुरहरूको?
यस्तो क्या अब नबुझ्ने केटी त होइन, तर पनि अब यो खोइ त्यो अब त्यो अर्को स्वेच्छा स्वेच्छा भन्ने अरू पनि छन् क्या,
उम्, उम्।
भान्ने उचाल्ने पछार्ने, मेरो गर्लफ्रेन्ड छ अरे भनिदिने, के के भनिदिने, उसै उस्तै पऱ्यो भने म त बिहे गरेको केटा भनिदिने, दुनियाँ गरिदिएर अहिले राम्रै थियो, अहिले मलाई उल्टो अस्ति मलाई कुटेर हिँडेँ,
तपाईँले कुटेर?
कुटेर हिँडेँ। अनि त्यसपछि झगडा पनि भयो होइन, पछि फेरि भेट भयो। पछि त्यसलाई मैले कति चाहिँ उसलाई चाहिँ मैले म माया गर्छु, मलाई बुझ, त्यस्तो गलत छैन म भन्दाखेरि उसले मलाई राति साँझ नै एकचोटि भेट भएको थियो होइन, उसले मलाई इग्नोर हानेर मलाई बाटैमा छोडेर हिँडेको थियो क्या।
उम्,
त्यो मोडमा पुऱ्यो, उसको घरमा पनि गएको म, मैले कति बोलाएँ, मलाई बाल दिएन क्या।
उम्। अनि अब उसले त्यस्तो गरिसक्यो, तपाईँलाई पिटिसक्यो होइन, तपाईँलाई हात पनि हाल्यो, अब तपाईँलाई त्यस्तो नराम्रो पनि गर्छ, अनि फेरि उसले चाहिँ चाहेको छैन भने अनि हजुर चाहिँ किन पछि पछि लाग्नुहुन्छ त अनि?
होइन, उसले चाहेको हो, उसले चाहेको होइन, उसले मलाई अहिले पनि चाहन्छ होइन, तर उसलाई ज्याक हाल्ने मान्छे छन् क्या, भड्काउने।
अँ। उसलाई जस्ट भड्कायो।
त्यसमा को थाहा छ?
अँ।
स्वेच्छा भन्ने केटी, बुझ्यौ?
स्वेच्छा भनेको नि।
त्यसपछि को थाहा छ? अरू पनि छन् मेरै एक्सहरू, त्यो मुस्कान सुस्कान भन्ने छ नि, यी सब
मैले नाम चाहिँ सुनेको छु।
मेरो पछि लागिराख्ने, मलाई बिगार्ने, सुर्तीको मेरो सम्बन्ध बिगार्ने।
ओ।
अनि त्यो सुर्ती भन्ने मान्छे अब बुझ्ने मान्छे भए बुझ्नुपर्छ नि, तिनीहरूकै कुराको पछि लागिरहन्छ, कागले काललाई सँगै जाने हो।
अब हुन्छ नि सम्बन्धमा त्यो अरूको कुरा सुनेर हुँदैन होइन, आफू जे कुरा हो होइन त्यो कुरा चाहिँ अब दुवैजना मिलेर होइन कुराकानी चाहिँ अलिक मिलेर गर्नु पर्यो होइन। त्यो अरूको कुरा सुनेर भाँडेर होइन केही हुनेवाला छैन नि त होइन।
तर यार ज्योति यार, तिमीले मलाई हेल्प गर्नुपर्छ यार, साँच्ची हो हेल्प गर्नुपर्छ।
मैले के कुरामा हेल्प गर्नु पर्यो हजुरलाई?
तिमीले त्यो सुर्ती भन्नेलाई चाहिँ अब एकचोटि भेटेर भए नि सम्झाउनुपर्छ।
तपाईँ साँच्चीकै मनदेखि चाहनुहुन्छ?
अफकोर्स यार, उसलाई त मैले माया गरेको नि त जे भयो नि होइन। मैले अब डेट त तिमीसँग नि बसेको थिएँ होइन, त्यसपछि अरूहरूसँग नि बसेँ होइन, तर उसँग चाहिँ मेरो के थियो भने एउटा चाहिँ राम्रै तरिकाले चाहिँ लाइफ स्पेन्ड गर्ने तरिकाले अगाडि बढ्ने भन्ने कुराहरू भइरहेको थियो नि त।
भनेपछि तपाईँ लङ लास्टिङ उहाँलाई उसलाई नै चाहनुहुन्छ?
यस, मैले उसलाई चाहेको थिएँ, तर उसले चाहिँ अहिले मलाई लात हानिरहेको छ
अच्छा।
क्या, भनेको मलाई उसले चाहिँ इग्नोर गरिरहेको छ क्या।
किन बोलाएको मलाई?
के छ, बस न।
ठिकै छ, तिम्रो के छ?
ठिकै छ मेरो।
किन बोलाएको?
मैले अस्ति पनि तिमीलाई बोलाएको थिएँ नि, त्यही कुरा अब यसो गरौँ भनेर होइन। अस्ति पनि मैले तिमीलाई सम्झाएको थिएँ ह्यान्सीको बारेमा होइन। तिमी अहिले पनि के छौ, उसँग टचमा छौ कि के छौ अहिले?
किन ह्यान्सीमा एकदम धेरै चासो दिइरहेछौ तिमीले?
मलाई हेर केही इन्ट्रेस्ट छैन। मैले अस्ति पनि तिमीलाई सम्झाएको हो होइन, ऊ कस्तो मान्छे हो भनेर है। तिमीले उसँग नगएर एकदम सही गर्यौ क्या हुन चाहिँ। त्यो कुरा चाहिँ एकदम तिम्रो त्यो डिसिजन चाहिँ तिम्रो करेक्ट थियो होइन। किनभने अहिले पनि नि ह्यान्सी अर्को ज्योति भन्ने केटीसँग डेटमा छ अरे क्या, मैले सुनेको अहिले पनि।
तिमीलाई त सबै कुराहरू थाहा हुँदो रहेछ त फेरि।
ये बड़ी अच्छी बात कही आप।
मैले सुनेको हेर है, मैले चासो लिएको होइन होइन, तर ऊ यस्तो मान्छे रहेछ भन्ने क्या।
जसको कुरा पनि जसको नि चासो लिँदै हिँड्छौ क्या हो?
अब तिमीलाई चाहिँ जे होस् सकेसम्म चाहिँ अब तिमी अब केटी मान्छे भएपछि मैले त्यही भएर भने हेर, तिमी चाहिँ नफस भनेर होइन, तिम्रो राम्रोको लागि भनेको मैले चाहिँ। ऊ त त्यस्तो यस्तो जोसँग पनि ठिक्क पर्ने मान्छे हो क्या, जोसँग पनि। मलाई त अहिलेसम्म पनि भन, अस्ति तिमीलाई मैले भनेको थिएँ है, अहिले पनि मलाई उसले मेरो घरको तल आएर चिच्याएको चिच्याइ गर्छ उसले। म मेरो लागि त अझ उभिरहेको थियो, रातभरि बसिरहेको थियो, पर्खिरहेको थियो क्या, पुरै यत्रो ठुलो टेडी लिएर।
ये बड़ी ही
विचित्र और वाहियात बात की है आप।
बसिरहेको थियो क्या मेरो लागि, तल आऊ न म तिमीसँग कुरा गर्छु, म तिमीसँग मात्र रिलेसनमा बस्छु भनेर। त्यस्तो मान्छे छ।
यस्तो हो कि ह्यान्सी नराम्रो मान्छे चाहिँ होइन, मैले उसलाई जति बुझेँ नि ऊ नराम्रो मान्छे चाहिँ होइन कि। लाइक तिमीलाई पनि केही कुराहरू मिसअन्डरस्ट्यान्डिङ भयो होला, मलाई पनि मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन। ऊ अस्ति उसले आएर कति सरी भन्यो, माफी माग्यो, इभन नाइफ लिएर बसिरहेको थियो, म घाँटी काट्छु भनेर घाँटीमा राखेर होइन, त्यतिसम्म गर्यो। घर आएर रातभरि चिच्याएर बसेछ घर तल। मलाई चाहिँ रिस उठिरहेको थियो, म निस्केन त्यही भएर। जस ऊ नराम्रो मान्छे चाहिँ होइन कि, जस मैले चाहिँ उसलाई बुझ्नलाई चाहिँ गल्ती गरेँ कि जस्तो फिल भइरहेको छ।
होइन होइन, तिमीले त्यो अलि नबुझेको हो क्या, उसको त्यो सबै देखावटी हो कि। मलाई सेम त्यही गरेको छ। अनि हेर न, तिमीलाई जे गरे मलाई पनि त्यही गरे उसले फकाउनलाई, त्यस्तो मान्छे हो ऊ। तिमीले विश्वास नगर होइन।
यस्तो मैले अब तिम्रो सङ्गत चाहिँ गरेको छैन होइन, मलाई थाहा छैन अब तिमी कस्तो छौ भनेर। ह्यान्सीको त मैले सङ्गत गरिसकेको छु नि त, ऊ के छ कस्तो छ बुझेछु मैले उसलाई, तर कति कुराहरू उसको मैले लाइक बुझेन, नबुझिकन चाहिँ मैले बोले जस्तो फिल भइरहेछ मलाई।
अँ, मैले बुझेँ। होइन, यस्तो हुन्छ, तिमीले अब सबै कुरा डिपली बुझ होइन। अब हेर, तिमी पनि केटी मान्छे हो, म पनि केटी मान्छे हो होइन। म अर्काको लाइफ किन बिगार्नु बेकारमा, त्यो हिसाबले पनि हेर होइन। तिमीले अब त्यति छिटो विश्वास चाहिँ नगर, नबुझिकन नि मान्छेलाई पुरै राम्रोसँग नबुझिकन विश्वास नगर के।
एउटा कुरा चाहिँ तिमीले चाहिँ भनिरहेछौ नि ह्यान्सीलाई विश्वास नगर भनेर, मैले तिमीलाई चाहिँ कसरी विश्वास गरौँ त्यो भन नि त ल।
त्यही त भन्दैछु त, मलाई विश्वास गर्दैनौ भने भन्दैछु त। अहिले पनि ज्योति र ह्यान्सी सँगै छ क्या अहिले पनि। म तिमीलाई बरु लोकेसन सेयर गरिदिन्छु, तिमी गएर हेर होइन। तिमीलाई विश्वास लाग्दैन भने त्यहीँ देख्छौ क्या तिमीले।
के हेल्प गर्नु पर्यो हजुरको लागि भन्नुहोस्। यदि हजुरको राम्रो हुन्छ होइन, यदि मैले तपाईँलाई हेल्प गरेर होइन तपाईँको सम्बन्ध राम्रो हुन्छ होइन, अघि बढ्छ भने चाहिँ म गर्न रेडी छु। तर फेरि नराम्रो काममा चाहिँ म लाग्नेवाला छैन। जस्ट राम्रो काममा होइन सम्झाइ बुझाइ गरेर होइन के गर्न सकिन्छ म गर्न सक्छु।
होइन, राम्रै काम हो होइन। तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो सुर्तीलाई भेटेर कसरी हुन्छ होइन, मेसेन्जरमा हुन्छ, कलमा, इन्स्टामा अथवा भेटेर कसरी हुन्छ, उसलाई चाहिँ तिमीले चाहिँ सम्झाउनु बुझाउनु गर्नु पऱ्यो क्या।
हजुर। ओके, म अब मेसेन्जर कलमा पनि के कुरा गर्नु होइन, म उसलाई भेटेर नै कुरा गर्छु नि त एकचोटि होइन, के कुरा के हो, उसले के कारणले तपाईँसँग होइन पछि परेको हो, तपाईँलाई अब अहिले कुराकानी नभइरहेको हो, म त्यो कुराहरू चाहिँ बुझ्छु राम्रोसँग।
मैले यही कुराले गर्दा होइन ब्लाइन्डमा बल्ल मेरो कपाल भुन लगाइरहेको थियो होइन, यही कुराले गर्दा मलाई दिनकै टर्चर छ, प्रेसर छ नि होइन।
ओके।
कसले के कुरा गर्छ, कसले के गर्छ, उल्टो मेरो बेइज्जत भइरहेछ सोसियल मिडियामा होइन, फलानुसँग यस्तो भनेका छन्, दुनियाँ भनेका छन्, अनि उस्तै पर भने त डिप्रेसनमा गइसक्थेँ क्या मान्छे।
अँ, त्यही त, त्यस्तो हुनु भएन।
म यहाँ आफूले आफूले कन्ट्रोल गरिरहेको छु क्या अहिले, बुझ्यौ। यो भएको के भन्दा सब कुरो भएको भनेको सुर्तीले मलाई इग्नोर हान्ने, अनि सुर्ती अरू कुरा सुन्ने, अरू केटीहरू चाहिँ ज्याक हालेर पछाडि उ गर्ने, उसलाई नराम्रो बनाउने, यो ब्लाइन्डेडबाट मेरो यो सब कुरो खतम बनाउन लागिरहेको छन्, हात धोरा लागिरहेको छन्।
ओके। उम्, उम्।
ल
ओके, भनेपछि तपाईँहरू दुवैजना चाहनुहुन्थ्यो, दुवैजनाको कनेक्सन राम्रो थियो, तर उसले चाहिँ अरूको कुरा सुनेर त अहिले तपाईँसँग उसले इग्नोर गरिरहेको छ होइन हजुरलाई।
मैले चाहिँ अब अरू केटीलाई नि भन्न सक्थेँ, मलाई अरू केटीको विश्वासै लागेन। तिमीले चाहिँ ह्यान्डल गर्न सक्छौ, तिमीले चाहिँ यो कुरा बुझ्छौ र उसलाई सम्झाउन सक्छौ, तिमीले यो केसलाई चाहिँ मिलाउन सक्छौ भनेर मैले तिमीलाई रिक्वेस्ट गरेको कारण त्यो भएर हो। के छ तिम्रो प्लान, विचार के छ, तिमीले मलाई can you help me?
Okay, हजुरको राम्रो हुन्छ भने म हेल्प गर्न रेडी छु।
अब तिमीले भनिरहेछौ, म कसरी तिमीलाई विश्वास गरौँ? हिजो रातभरि मेरो घर तल आएर चिच्याइरहेको थियो, कराइरहेको थियो, श्रुति श्रुति दिइरहेको थियो, रातभरि मेरो घर तल बसेर। ज्योतिसँग कसरी हुन्छ, बिचरा गएर सुतिरह होला अहिले।
कहाँ सुत्नु हौ, मलाई त्यस्तै गरेको थियो भन्दैछु त, तिमीलाई पनि त्यही गरेको रहेछ। हेर, एउटै छ क्या, एउटै छ।
तिम्रो कुरा त विश्वासै लाग्दैन कि मलाई, साँच्चै भन्नुपर्दा।
विश्वास नलाग्ने म तिमीलाई त भन्दैछु त नि, आफ्नै आँखाले गएर हेर न, त्यसपछि त तिमीले पत्याउँछौ नि त नि के भन्या हो भनेर। म किन झुट बोल्नु तिमीलाई, नभएको नभएको कुरा लाएर मलाई नि केही उ छैन।
होइन, ह्यान्सी त्यस्तो गर्नै सक्दैन कि,
हेर, कस्तो गर्न सक्दैन हौ, मैले त्यत्रो आफ्नै आँखाले देखिरहेको छु, उसको अरू अरूसँग गएको भएको सबै कुराहरू थाहा छ मलाई।
उसले मलाई माया गर्छ होइन,
उसले मलाई सेम त्यस्तै गरेको छ। अनि
म तिम्रो कुरा पत्याउनै सक्दैन कि। हेर स्वेच्छा होइन, अब तिमीले ह्यान्सीलाई मन पराएर यस्तो कुराहरू मलाई भन्या होला होइन, म त्यो कुराहरू चाहिँ म जान्दिनँ। जे ह्यान्सीले चाहिँ मलाई एकदम भित्र मनदेखि नै माया गर्छ कि। मैले हिजो ऊ मेरो घर तल आएर त्यति गरेपछि चाहिँ मैले सोचेँ कि होइन, केही कुरा मैले कतै मिस गरिरहेको छु कि, कतै मैले केही बुझ्न गलत गरेँ कि, त्यो टाइपको फिल आइरहेको छ कि मलाई। त्यही भएर चाहिँ मलाई चाहिँ त्यो तिमीले भनेको कुरा 1% पनि विश्वास छैन क्या।
होइन होइन, त्यही त, मेरो बोलीमा भर नभए पनि भन्दैछु त म, तिमीले आफ्नो आँखाले देखेपछि त पत्याउँछौ नि त, त्यो त विश्वास हुन्छ नि त तिमीलाई होइन। मेरो बोलीमा भर नभए पनि मैले तिमीलाई अगाडि पनि सम्झाएको त्यो कुरा त।
आँखाले त अस्ति पनि तिमीसँग बसेको देखिरहेको थिएँ मैले।
अनि त्यो कुरा त अनि त्यसपछि मैले तिमीलाई भनिहालेँ, हाम्रो बिचमा केही थियो र? हाम्रो बिचमा केही त थिएन।
हो केही रहेनछ नि त, तिमीसँग तिमीहरू दुईजनाको बिचमा केही पनि थिएन त।
मैले त्यतिखेर नि भनेको थिएँ त नि, मैले तिमीलाई पनि त्यही त भनेको त।
मैले त्यति बेला गलत बुझेर गएँ नि त, तिमीहरूको बिचमा केही थिएन।
त्यो त अब ह्यान्सीले अब उल्टो उल्टो कुरा गर्यो भने त अब त्यसमा म के भन्न सक्छु?
मैले तिमीहरूको बिचमा केही छ भनेर नै गलत बुझेर म त्यति बेला त्यहाँबाट उसलाई स्ल्याप गरेर त्यसरी निस्केको हो नि त। मलाई थाहा नै थिएन त्यो कुराहरू। तिमीले भन्यौ नि त हाम्रो बिचमा केही छैन भनेर, उसले मेरो घर तल आएर त्यति गर्यो, त्यसपछिबाट मलाई बल्ल लाग्यो कि होइन रहेछ, मैले उसलाई बुझ्न गलत गरेँ भनेर।
अनि यस्तो हो नि त,
तिमी यस्तो यो कुराहरू छोडिदियो कि तिमी हामी हेर पार्टनर खोज्न आएको, तिमी पनि आफूलाई पार्टनर खोज, प्लस अब हाम्रो भइरहेको कुराहरू पनि हुन देऊ न, किन बिगार्दै हिँडिरहेछौ?
त्यो भन्ने कुरा होइन के, मैले तिम्रो बिगार्न खोजेकै छैन के भन्दैछु त,
म
चल झूठा।
मैले बिगार्नै खोजेको छैन,
कसम स्वेच्छा होइन, यस्तो हो कि लाइक तिमी आफ्नो जोडी बनाउन सक्दैनौ भन्ने चाहिँ हाम्रो बनिरहेको जोडी बनाउन लगाएको जोडी चाहिँ चोड्न चाहिँ नआऊ कि, बरु तिमी यतिकै बस होइन, त्यो काम चाहिँ नगर भनेको के।
मैले त्यस्तो केही गरेको छैन। हेर, मैले तिम्रै राम्रोको लागि झन् राम्रो मान्छेसँग जाऊ भनेर मात्र हो। तिमी पछि गएर धोका पाउनु भन्दा त अगाडि थाहा पाएको राम्रो हो नि त। तिमी आउनु एकछिन अगाडि उसले मलाई तिमी मेरो बहिनी भनेको थियो, त्यही पनि मैले केही पनि भनिनँ पछिबाट उसलाई। मलाई मस्त मारिरहेको थियो, पुरै मलाई फकाउन खोजिरहेको थियो, अब त तिमी नै हो मेरो सबै थोक भनेर।
तिमी साथी हो, जिस्केको होला केही होला अरू केही।
अनि सिरियसली भनेको थियो, जाउँ हामी घुम्न भन्दै थियो, तिमी ठ्याक्कै त्यतिखेर आइपुग्यौ बिचमा। उसले त्यतिसम्म भनिसकेपछि भनेपछि ऊ कस्तो मान्छे रहेछ, त्यही भएर तिमीलाई चाहिँ त्यस्तो नपरोस् भनेर चाहिँ मैले सम्झाउन खोजिरहेको छु।
अब यस्तो हो, तिम्रो कुरा त म पत्याउँदिनँ होइन, तिमीले अब नभएको कुरा लाए जस्तो लागिरहेछ मलाई, तर पनि ठिकै छ, अब छोरी मान्छे हो, एकचोटि विश्वास गरेर हेरिहाल्छु होइन।
र तिमीले के गर्नु पर्यो भने होइन, सबै कुराहरू डिटेलमा भनिदेऊ।
उम्, उम्।
तिमी मेरो बारेमा तिमीलाई पनि केही कुराहरू थाहा छ नि त, डेट बसिसक्यो हामी होइन, हामी साथी त छौँ नि जे गरी होइन।
अँ, थाहा छ। हजुर हजुर। अँ, एकदम।
हो तिमीले चाहिँ मेरो बारेमा चाहिँ म कस्तो टाइपको केटा हो के हो होइन, सबै कुरा उसलाई भन्नु पऱ्यो क्या, सुर्तीलाई भन्नु पऱ्यो।
उम्, उम्,
अनि उसलाई चाहिँ अब चाहिँ त्यो दुईजना तिनजना राक्षस नै छन् ब्लाइन्ड डेटमा होइन, सिधै भन्नुपर्दा मुस्कान हो स्वेच्छा, यिनीहरूले राक्षस व्यवहार देखाइरहेछन् नि, यी भनेको बाँदर हुन्, यी रुखमा चढ्ने हुन् मस्त होइन, फेरि रुखबाट झर्छन्, कसले कहाँ के खाला खोसेर खान्छन्, चुस्छन्।
उम्, उम्, ओके।
मेरो मतलब यो क्या, युज गर्छन् थ्रो गर्छन्।
उम्,
यिनीहरूबाट बचाउनु पऱ्यो, हाम्रो सम्बन्ध चाहिँ स्ट्रङ बनाउनु पऱ्यो र त्यो हिसाबले अगाडि बढ्नु पऱ्यो भन्ने मेरो भनाइ हो। तिमीले यो कुरामा सक्छौ जस्तो लाग्छ मलाई।
हुन्छ, म गरिदिन्छु नि यदि हजुर साँच्चीकै मन पराउनुहुन्छ भने, अब माया गर्नुहुन्छ भने होइन।
हेर, बोलीमा भनेर भर पर्ने भन्दाखेरि नि मैले नि ह्यान्सीको बोलीमा भर परेको हो। उसले पहिला पनि अब मुस्कानसँग पनि ठिक्क थियो, त्यसपछि फेरि अर्को तिमीसँग पनि पछिबाट हो होइन, तिमीभन्दा अगाडि मसँग थियो। मलाई उसको बानी व्यवहार राम्रोसँग थाहा छ क्या। उसले मलाई यतिसम्म गरेको थियो होइन, यतिसम्म अहिले पनि त्यही भएर पछि परिरहेको छ कि आज एउटा देख्छौ भने भोलि अर्कोसँग देख्छौ क्या तिमीले उसलाई। ऊ त्यस्तो खालको मान्छे हो, सबलाई तिमी मात्र हो मेरो भन्छ, त्यस्तो टाइपको छ क्या। तिमीले उसको नेचरै बुझेको छैनौ अझै पनि, त्यही भएर तिमीलाई राम्रोसँग बुझाइरहेको छु कि मैले। सङ्गत त मैले बढी गरेको छु, तिमीभन्दा बढी मैले गरेको छु ह्यान्सीसँग सङ्गत। मलाई थाहा छ क्या उसको बानी बेहोरा कतिसम्मको छ भनेर। लास्टै अति खत्तम मान्छे हो क्या ऊ। त्यही भएर तिमीलाई चाहिँ दुईचोटि मैले अस्ति नै बोलाएँ हेर, पछिबाट पनि तिमीलाई कल गरेर मैले कतिचोटि भनेर आज बल्ल बल्ल भेट भयो हाम्रो है। म तिमीलाई भेटेरै बुझाउँछु सम्झाउँछु, एकचोटि राम्रोसँग भन्नु पर्यो, किन पछि गएर धोका पाउनु केटी मान्छेलाई होइन, गाह्रो हुन्छ। त्यही भएर बोलीमा नजाऊ भनेको क्या, उसको सब देखावटी हो क्या सबै। मलाई त्यस्तै गरेको थियो भन्दैछु त, रातभरि घर तल आएर बसेर चिच्याएर मलाई अनि पुरै कस्तो तिमीलाई मात्र गर्छु भनेर भन्छ। अनि अहिले पनि कसरी विश्वास गर्ने यस्तो मान्छेमा?
यस्तो मलाई तिम्रो कुरा विश्वास छैन होइन, तर पनि ठिकै छ, तिमी एकचोटि भनिहाल्यौ, म गएर हेर्छु, मलाई लोकेसन तिमी सेयर गर, म गएर हेर्छु। इफ यो कुरा झुटो भयो भने भन्छ नि छोरी मान्छेको दुश्मन भनेको छोरी मान्छे नै हुन्छ भनेर, त्यसपछि तिम्रो सबैभन्दा ठुलो दुश्मन फेरि म नै हुनेछु के। सोझो देखेछौ होला होइन तिमीले मलाई, तर त्यति बेला मभन्दा टेढो चाहिँ कोही पनि हुँदैन फेरि तिम्रो लागि।
म तिमीलाई सोझो देखेको होइन हेर,
त्यति कुरा चाहिँ बुझ नि फेरि, मभन्दा नराम्रो कोही पनि हुँदैन कि।
तिमी
त्यसपछि यो यति कुरा चाहिँ दिमागमा राख तिमीले, अहिले यताउता दायाँ बायाँ झुटो बोलेर मलाई उ गरेछौ भने पछाडि मलाई लोकेसन वाट्सएप गरिदेऊ, म निस्किन्छु, मलाई हतार छ, पानी नि परिरहेछ यस्तो, वाट्सएप गरिदेऊ म जान्छु।
होइन, ठिकै छ। ल ल, म तिमीलाई पठाइदिन्छु।
अनि।
ल।
हेर मुसु है, आज त पुरा पानी 3 दिनदेखि पानी परिरहेको छ
उम्। अँ के मलाई यस्तो पानी परेको वेदर कस्तो मनपर्छ।
यता। तर यो 3 दिन पानीले नि होइन काठमाडौँ डुबायो क्या होइन, काठमाडौँ डुबायो।
उम्,
तर तिम्रो मायामा चाहिँ होइन म तिम्रो माया चाहिँ डुबेँ क्या, यो काठमाडौँको डुबानमा चाहिँ होइन कि तिम्रो मायामा चाहिँ डुब्दैछु क्या। तिमी त मेरै हो नि होइन?
मेरै मायामा त डुब्नु पर्यो नि तिमीलाई।
कसकोमा डुब्नु पऱ्यो?
मेरो मायामा नडुबे कसको मायामा डुब्छौ त? समुद्रमा पनि तिमी डुब्न सक्दैनौ। तिमी डुब्ने भनेकै मेरै मायामा हो।
हो रहेछ। अनि सुन न, तिमीलाई चाहिँ यो तिमीलाई ऊ मनपर्छ भने होइन, ससेज मनपर्छ भने होइन, अस्ति के के जाति ससेज भनेको थियौ नि होइन,
अँ, त्यो जिस्केर भनेको।
अनि तिम्रो लागि भने ससेज ल्याइदिएछु तिम्रो फेभरेट भनेर होइन।
मलाई खान मन छैन तर आज।
खान मन छैन, खाऊ न, मैले तिम्रो लागि हेरेर त यत्रो कहाँ कहाँबाट रेस्टुरेन्टमा ससेज थिएन, बाहिरबाट अर्डर गर्न लगाएको मैले।
खान्न कि म घरबाटै टन्नै खाएर आएको, म एकदम फुल छु। मलाई मनपर्छ भनेर।
हो नि, कसलाई त मेरो अनि गर्छु त कसलाई गर्नु, तिमीलाई नगरी कसलाई गर्नु त नि, को छ र मेरो?
मैले कति केयर गर्छौ क्या तिमी मेरो। अरूलाई तिमी अनि अन्त पनि केटीहरूलाई कति केयर गर्छौ तिमी, सबैजनासँग कस्तो स्विट भएर बोल्छौ, मलाई मन पर्दैन क्या।
तिमी त छौ नि। अनि तिमीसँग चाहिँ म के सावर भएर बोलिरहेको छु त?
होइन, तिमी मसँग नि स्विट भएर बोल्छौ, तर तिमी मसँग मात्र स्विट भएर बोल्नु पर्यो क्या। अरूसँग तिमी स्विट भएर बोल्ने त के, अरूलाई तिमीले आँखा उठाएर यसरी हेर्न पनि भएन के।
बोल्दिनँ बोल्दिनँ, तिमी नरिसाउ न, नरिसाउ न।
बोल्यो भने पनि रुड भएर ओइ हो भनेर यसरी रुड भएर बोल्नु पर्यो। स्विट भएर चाहिँ मसँग मात्र बोल्ने।
हस् हुन्छ, तिमी नरिसाउ न, तिमी सानसानो कुरामा नरिसाउ न। म थाहा छ त मलाई म के गर्दैछु भन्ने कुरा होइन। म अरूसँग बोले पनि होइन, मेरो माया भनेको होइन तिमीसँग मात्रै छ क्या, त्यतिमा ढुक्क हौ न तिमी।
अरूसँग बोले पनि अरूसँग बोल्ने नै किन त?
बोल्दिनँ नि त, ल बोल्छु तर अलिक
बोल्नै भएन कि अरूसँग बोल्न मात्र त होइन, हेर्न पनि भएन के। अरूसँग अरूलाई हेऱ्यो भने पनि तिम्रो आँखा फुटोस्।
यो फिर्ता ल्याउ त,
अनि किन बोल्ने त अरूसँग?
नफुटोस् भन, नफुटोस् भन न, आँखा नफुटोस् भन न।
म तिम्रो लाइफमा जम्मा दुईवटा वुमन हुनुहुन्छ, one is your mother and another is me.
And what about our daughter? तिनजना त हुनु, तिनजना बनाउँ न त।
बनाउने त अनि खै बिहा गर नि त, अनि घर लान्छु भनेको लगेको छैन अहिलेसम्म।
अब तिमी पनि यस्तो राम्रै छौ होइन, अब ब्लाइन्ड डेटमा चाहिँ सबभन्दा राम्रो केटी तिमी नै हो होइन। अब यो
ब्लाइन्डेडमा मात्र होइन, यो वर्ल्डमै सबभन्दा राम्री मै हो तिम्रो लागि।
हो तिमी मेरो लागि त हो होइन,
अरूको नजरमा भए नभए पनि तिम्रो लागि त त्यति त हुन पऱ्यो नि त।
हो नि, मेरो लागि त के के छ के के छैन, वर्ल्ड होइन, यो ब्रह्माण्ड मल्टिभर्स युनिभर्स सब तिमी नै हो क्या होइन।
अँ, त्यही त,
अनि म पनि अब होइन अब हिरो भइगयो होइन, ब्लाइन्ड डेटको त हिरो हो नि होइन।
मेरो लागि नि तिमी नै हो। हो।
के छ र म त होइन एकदम चिल मान्छे हेर होइन। अब
संसारभरि के सबैभन्दा रिच ह्यान्डसम मान्छे आए पनि म त्यसलाई रिजेक्ट गरिदिन्छु क्या, किनकि मैले मेरो दिपलभ पाइसकेँ नि त, मेरो बेबी।
तर मलाई मतलब लाग्दैन।
ये फंस गया सीएम।
फेरि म
ह्यान्सी, के भइरहेछ यहाँ?
कुरा भइरह बस न, ज्योति हो हाम्रो साथी,
के हो, साथीहरू त धेरै छ त।
साथीहरू त भइहाल्छ नि यार। बस न, आयो तिमी आयो ल बस। उसको मेरो पहिला नै एकचोटि भेटघाट हाम्रो डेटमा भएको थियो, अनि उसलाई मैले लाइक कुराहरू मात्रै सेयर गरेँ हो, त्यस्तो अरू केही कुरा भएन, राम्रै कुराहरू भइरहेछ।
म त हजुर मेरो घरमा आएर त्यस्तो चिच्याउनु भयो, कराउनु भयो तल आएर, अनि त्यही माथिबाट फेरि रातभरि बस्नु भएको रहेछ, त्यही भएर यसो कुरा गरौँ, एक चान्स दिउँ भनेर त्यस्तो गरेर आएको।
ठिक छ, आऊ न, कुरा भयो, कुरा मैले अब तिमीले त्यत्रो बोलाउँदाखेरि तिमीले मलाई चाहिँ बाल्दैनौ होइन, त्यहाँ सारा वल्लो पल्लो रुमका मान्छेले पछि मलाई चाहिँ झ्यालबाट हेरिरहेको छ, टुवा परेर उल्टो मेरो बेइज्जत भयो।
एउटा कुरा के सुन्नु न, कस्तो भन्दाखेरि चाहिँ ल ठिक छ हजुर त्यो स्वेच्छासँग बस्नुभयो होइन, कुरा गर्नुभयो, तर इफ मैले चाहिँ केही यताउति देखेर नै म त्यस्तो गरेँ हो नि त मैले। इफ मैले केही रङ बुझेको भए चाहिँ हजुर त्यति बेला आएर मेरो पछाडि आएर मलाई फकाउन सक्नुहुन्थ्यो नि। त्यो केटी गइसके पछाडि बल्ल लास्टमा आएर त्यति गर्नुभयो हजुरले,
फका होइन, तिमीलाई मैले कति तिम्रो हात समातेर ल यसो गर कुरा बुझ यस्तो होइन भन्दाखेरि तिमी मलाई चाहिँ इग्नोर हानेर मेरो हात झड्कालेर सम लफडा त कति गर्यौ तिमीले नि, अनि तिमी आफै ठिमेर्केर घर गयो नि त।
अनि त्यति बेला मेरो पछि आएर बुझाउन सक्नुहुन्थ्यो नि होइन?
अरे बाबा म बुझाउन भनेर तिम्रो घरमा गयो हो नि त, तिमीले अब
त्यति बेला होइन नि त, जब म रिसाएर गएँ त्यति बेला बुझाउन आउन सक्नु पर्थ्यो नि होइन हजुरले?
यस्तो क्या सुन न, म पनि प्रेसरमा थिएँ र अब तिमी पनि नराम्रो सोचिहाल्यौ, उल्टा पऱ्यो उसले पनि दुनियाँ थरी तनाव भएर मैले चाहिँ अलिकति मेरो त्यो माइन्डै त्यो ह्याङ जस्तो कस्तो लाइक हुन्छ नि त्यो माइन्ड।
यस्तो हो कि हजुरले आफ्नो लाइफमा प्रायोरिटी कसलाई दिसिन्छ भन्ने कुरा हो। म गइसके पछाडि मलाई छोडी छोडी त्यो केटीसँग बसेर चाहिँ मलाई त्यति थाहा भयो कि प्रायोरिटी कसलाई दिनुभएको छ हजुरले भनेर। अहिले म कुरा गर्न भनेर आएको, अहिले पनि फेरि उसँग बसेर
ऊ मेरो साथी ज्योति हो यार, के सोध्छौ होइन?
नै नसोच, उसले राम्रै कुराले बोलाएको हो मलाई, अनि राम्रै कुरा गरिरहेको थियो, तिम्रै बारेमा कुरा गरिरहेको थियो।
ल ज्योति, ल मेरो बारेमा भन्नु, मैले उसलाई के भनेको छु, उसँग राम्रै साथी भएर राम्रै डेट भएको थियो, अनि good friend, best friend forever हो ऊ मेरो।
उहाँ आएर तिम्रै बारेमा कुरा गरिरहेको थियो र तिम्रै बारेमा भनिरहेको थियो।
मलाई सुन्नै छैन कि यो कुराहरू, कति सुनौँ कि कतिजना हुन्छ बेस्ट फ्रेन्ड। अस्ति त्यो स्वेच्छा बेस्ट फ्रेन्ड थियो, अहिले फेरि ऊ बेस्ट फ्रेन्ड।
होइन, मेरो बेस्ट फ्रेन्ड त छ, म बेस्ट फ्रेन्डको लागि हो त म त सबैसँग बोल्छु है।
होइन, हामी त्यस्तो साथी मात्र हो।
सम्बन्ध एउटा सुन, रिलेसन राम्रो आऊ न त, ल कुरा गरौँ न, ठिक छ।
फेरि अब यस्तो कुराहरू देख्न थालेँ, तपाईँको कुरा त विश्वासै लाग्न छोड्यो।
म अनि त्यही चाहन्थेँ यार, प्लिज बस न।
म गएँ, होइन भयो, मलाई बस्नु नै छैन कि, मलाई पुगिसक्यो, पुगिसक्यो कि ह्यान्सी
मैले तिम्रै कुरा गरिरहेको थिएँ उसँग यार।
No! God, please, no!
भयो।
No!
यस्तो यार यही हो क्या, मैले भने नि आज पनि कसले उचाललाई पठाइरहेको क्या।
तिमीले कुरै सुन्दैनौ, कुरै बुझ्दैनौ।
तिमीलाई त म होइन, तिमी यस्तो यस्तो मिठो मिठो कुरा नगर न, मलाई पनि कस्तो कस्तो हुन्छ क्या।
म स्विट छु नि त, अनि त्यही भएर।
स्विट छौ नि, तिम्रो कुराले पनि कस्तो लट्ठ बनाउँछ होइन।
खाऊ न,
तिमी
भोक लाग्छ होला, तिमीले खाएको पनि छैनौ।
होइन यसो गर यसो गर, पख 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 देऊ, म खुवाइदिन्छु नि तिमीलाई।
नै कि म खान्न क्या, म खाएर आएको के बिहान, म टन्नै खाएर आएको।
तिमीलाई मनपर्छ भने मैले
म डाइटमा छु हेर, म यति मोटाएर है, मलाई सबैले मोटी मोटी भनिरहेको छन्, त्यही भएर म नो नो नो, म डाइटमा छु कि प्लिज।
ल मेरो लागि सुन न, एक पिस त्यति गर्दैन प्लिज, मेरो लागि गर्दैन प्लिज।
क्यालोरिज बढ्छ क्या।
के भयो त क्यालोरिज बढेर? अनि म घटाइदिइहाल्छु नि एक्सर्साइज गराएर। यति क्यालोरी गरेर म घटाइदिन्छु क्या।
खानु त मन लाग्छ, तर म लास्टै मोटाएँ कि, हेर न पेट लाग्यो।
तिमीलाई यसरी खान चाहिँ मन नलाग्यो होला होइन, तिमीलाई खानु मन चाहिँ यसरी लाग्यो होला कि।
हेर यो मान्छे नाइ, तिमीले तिम्रो लागि मात्र।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
नो नाइ क्या, नो
हेर, एकचोटि मात्र केही पनि कुरा गर्नु हुँदैन। बच्चा जन्मियो भने पनि होइन, एउटा हात नभएको जन्मिन्छ भन्छन्, त्यही भएर दुईचोटि।
हो र?
अनि
ओके, दुईचोटि भयो, अब हुन्न, अब हुन्न, दुईचोटि भइसक्यो।
अब एकचोटि यति यति
यो मान्छे
होइन, यसो क्या तिमी होइन के भन्नु तिम्रो म ओहो यार, तिम्रो हातको हात हेर्न हो नि, पढायो हो नि मैले।
हात हेर्न आउँछ तिमीलाई? एस्ट्रोलोजर हो तिमी? हो र?
ए म त जे पनि सबै कुरा गर्छु, म अलराउन्डर हो।
तिम्रो मेरो बिहे हुन्छ कि हुन्न यार?
यस्तो हो क्या, तिम्रो यो हातको होइन अनि यो हातको चाहिँ ठ्याक्क मिल्नुपर्छ क्या, अनि मात्रै बिहे हुन्छ खै होइन। तिमी त्यस्तो गरेर त हेर त ल यहाँ, ए म सब हुन्छ यहाँ हेर, टक्क आयो है, टक्क हेर त स्ट्रक्चर हेर तिमी अलिक सिधा गरेर त, तिम्रो टक्क यहाँबाट आयो, ट्याक्कै दुइटा आयो, ट्याक्कै दुइटा आयो हो होइन।
यसरी हाम्रो कतिवटा छोरछोरी हुन्छ पनि हेर्न मिल्छ नि त।
हो यो भने चाहिँ भगवान्ले बनाइदियो छ कि छैन हेर, डिट्टो छ कि छैन हेर त।
सेम छ यार, तर मेरो यहाँनिर एउटा क्रस छ नि त,
अनि त्यो क्रस भनेको चाहिँ त्यो तिम्रो त्यो अस्ति अस्ति त्यो थियो नि एउटा त्यो कलौटी, त्यही हो क्रस भनेको, त्यसलाई हटाइदिइसकेँ मैले, साइड लगाइदिइसकेँ, अब केही पनि क्रस छैन।
क्रसलाई क्रस साइड भइसक्यो, अब क्लियर छ बाटो, बाटो क्लियर।
क्लियर छ, बाटो क्लियर छ, क्लियर पारेर राख, म आउँछु मोटर गाडी चलाउनु होइन। तिमीलाई कस्तो खालको गाडी चलाएको मनपर्छ भन्ने कुरा हो।
कस्तो खालको गाडी? मलाई मर्सिडिज भ्यान मनपर्छ।
मर्सिडिज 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 ठिकै छ, मर्सिडिज बिएमडब्लुमा गर्दा हुन्छ।
अँ, बिएमडब्लु भयो नि हुन्छ।
I mean बिएमडब्लुमा हामी लङ ड्राइभ गर्दा हुन्छ भने क्या हुन्छ।
के गर्ने?
कहाँ जाने त लङ ड्राइभ भन न त।
अँ,
मलाई त होइन तिमीसँग कहाँ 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 जानु छ यार, तिमीसँग त मैले कत्रो सपना देखिसकेको छु तिमीसँग होइन।
कहाँ कहाँ जान छ?
तिमीलाई मैले तिमीलाई कहाँ कहाँ घुमाउन मन लागिरहेको छ, कहाँ कहाँ लैजान मन लागिरहेको छ क्या, किन भन न।
मन लागिरहेछ मात्र भन्छौ, लान्न अनि।
तर एउटा कुरा होइन, ऊ निस्केर त गयो होइन, मैले तपाईँले के अरे म तपाईँलाई सपोर्ट पनि गर्छु, म तपाईँलाई हेल्प पनि गर्छु भनेको थिएँ होइन। तर यसो लाग्यो कि ऊ आएर हाम्रो कुरा नसुनिकन, हाम्रो कुरा नबुझिकन होइन, एकअर्कालाई केही पनि नभनिकन ऊ यत्तिकै तपाईँलाई नै होइन गाली गरेर ऊ निस्क्यो होइन। तर मलाई अहिले आएर लाग्यो कि चाहिँ उसको गल्ती भन्दा नि मलाई हजुरकै गल्ती छ जस्तो लाग्यो कि। कतिपय कुरामा केटीको पनि गल्ती हुन्छ होइन, तर यसमा चाहिँ हजुरकै गल्ती छ जस्तो लाग्यो, त्यही भएर ऊ गएको हो कि।
तिमी यार कसरी मेरो गल्ती हुन्छ यार?
कसरी हुन्छ तपाईँको गल्ती नभएको भए चाहिँ?
सुन न सुन, अब यहाँ आएर केटी ऊ आएर ऊ यहाँ ठिमुर्केर गयो भन्दैमा म गलत हुन्छु यार?
किनभने उसलाई त मेरो बारेमा केही पनि थाहा छैन नि त, मलाई देखेको पनि छैन नि त।
म कहिले गलत हुँदिनँ नि फेरि।
तर उसले राम्रोसँग बुझ्न सकिन्छ, मेरो कुरा पनि सुन्न सकिन्छ नि त।
यति कुरा भन, तिम्रो भनेको तात्पर्य के हो? म सबै म के खतम केटा हो?
मैले तपाईँलाई खत्तम भनेको छैन, जस्ट तपाईँको पनि केही गल्तीहरू छ त्यही मात्र भन्न खोजेको, नभए त ऊ त्यसरी जाने थिएन। हेर्नु मेरो पनि होइन त्यो काम नभएर म यसरी आएको पनि होइन, होइन म पनि स्कुल जानुपर्छ, पढाउनु पर्छ होइन।
मलाई लाग्छ त्यसलाई माया नपचेको थाहा नि
अरूको भविष्य दाउमा राखी राखी आफू डेटमा आइरहेको छु यहाँ होइन, तपाईँको कुरा मिलाउन भनेर होइन।
हो, आइरहेको छौ, कुरा गरिरहेको छौ, अहिलेसम्म राम्रै कुरा आएको थियो, ऊ आएर जाने बित्तिकै तिम्रो माइन्ड पनि चेन्ज भयो। यसो न, कुकुरलाई के पच्दैन? घिउ, सुँगुरलाई स्वर्ग र पाखेला पाउरोटी, यो तिन चिज चाहिँ मान्छेलाई पच्दैन भन्थ्यो नि। मैले आज आएर फिल गरिरहेको छु होइन, हो नै रहेछ क्या।
होइन, तर म पक्ष विपक्षमा बोल्ने केटी त होइन होइन। म जो मान्छे चाहिँ होइन राइट कुराहरू बोलिरहेछ म उसको सपोर्टमा गर्ने हो कि उसले सपोर्ट गर्ने हो कि
यसो गर न, ऊ आयो गयो ठिकै छ, अब तिमी र मेरो सल्लाह भयो होइन, तिमीले उसलाई भेटेर कुरा राम्रो कुराहरू गर भने त ऊ त ऊ बुझ्ने केटी त अरूले उसलाई पो, तिमी त
होइन। तर ऊ नबुझ्ने जस्तो नै देखेँ, उसको नेचर देख्दा, उसको बोली देख्दा होइन मलाई ऊ बुझ्दैन जस्तो लाग्यो कि।
तिमीलाई साइडमै केही पर्दैन क्या यो बारेमा उसँग कुरा गऱ्यो भने।
भयो, मलाई नि यस्तो लफडामा यस्तो कुराहरूमा पर्नु पनि छैन, मलाई यस्तो टाइम बर्बाद गर्नु पनि छैन, मेरो धेरै कामहरू पनि छ होइन।
म छु यार,
म यस्तो लफडामा
काम त मेरो पनि छ कि, म थोरै यहाँ काम नपरेर आएको होइन नि। तिमीलाई त आफ्नो साथी मनले जितेर ल है यो मान्छेले चाहिँ सपोर्ट गर्छ भनेर एउटा चाहिँ आश बोकेर आएको मान्छे हो, तिमीले आफ्नो पारा नदेखाउ न।
आज त बोकेर आउनु भयो कि होइन, तर यो भएन कि मलाई पनि भएन, मलाई पनि चित्त बुझेन हो, तपाईँकै गल्ती छ जस्तो लाग्यो कि कुरा।
कि तिमी पनि जेलस भयो, ए यसले त यसलाई पट्याएछ भनेर?
नाइ, म त्यस्तो जेलस हुनेमा पर्दैन ल, त्यही पनि हजुरले उहाँ उसले
अनि मलाई थाहा छ फेरि तिमीले त मलाई धेरै चाहन्छौ, मैले तिमीलाई चाहिँ साथी बनाएँ, अब खानु नपिउनु एउटा भनाइ छ, सुन सुन,
तर भनिन्छ नि होइन, आफूले चाहेको मान्छेले सबै पाउनै पर्छ भनिन्छ नि।
तिमीले माइन्डमा यो सोच्यौ क्या, eating getting nothing wearing leather cap, खाइ नपाई छाला टोपीलाई यो केसाबहरूमा पर्दैन भनेर पन्छिनु खोज्या होइन?
भयो भयो, मलाई यो यस्तो कुराहरूमा टाइम वेस्ट गर्नु छैन, बर्बाद गर्नु छैन, मेरो काम छ, म गएँ, बाई बाई, Take care.
हेल्प गर्दैनौ तिमी मलाई? कोही केटीहरू सबजना आफ्नो एटिट्युड क्या।
सुरु सुरुमा भन्ने अनि आफ्नो भइसकेपछि त अब कहीँ लानु छैन, चुप्प लाएर घरमा थन्केर बस, त्यही त हो।
त्यस्तो होइन, सबै मान्छे एउटै हुँदैन नि त, दिप्लव त्यस्तो छैन नि त। उसो तिमी किन हो, तिमी किन त्यस्तो अहिलेदेखि तिमी हेर, तिमीले मेरो बारेमा कस्तो नेगेटिभ सोच्यौ क्या अहिले, कस्तो नराम्रो लाग्यो क्या मलाई। तिमी कहाँ जाने ल भन, हामी
मैले त्यस्तो नेगेटिभ सोचेको छैन, तर यो देखिरहेको रियालिटी हो नि त। सुरु सुरुमा कति माया गरे जस्तो गर्छ अनि पछि पछि फेरि केही इफोर्टै लाउँदैन
मैले
होइन केटाहरूले।
अनि केटाहरूले भने चाहिँ मलाई चाहिँ किन यो अर्काको रिस किन मलाई पोख्ने?
तिमीले पनि त्यस्तै गर्छौ कि भनेर अगाडि नै तिमीलाई अवेर गरिरहेको कि मलाई अहिले जति इफोर्ट लगाइरहेछौ पछिसम्म पनि त्यति नै इफोर्ट लाउनुपर्छ, दिनदिनै घुमाउनुपर्छ,
यसो गरौँ न त हामी, सुन न हामी
दिनदिनै घुम्न लाने, दिनदिनै डेट, दिनदिनै बाहिर रेस्टुरेन्टमा खान जाने।
फेरि फेरि गर त, दिनदिनै भन न अरू के
अँ के तिमी किन यति साह्रो छाडा भएको?
छाडा
अँ
यो तिमीलाई च्वाक भनेको तिमी च्वाक छौ भने के कस्तो तिमी त।
त्यो मुखले त भन्नुपर्छ, हातले इसारा गर्नुपर्छ।
अब मुखले त अब तिम्रो बयान गर्न सक्दिनँ मैले, त्यही भएर हातले गरेर क्या।
Oh my God, यस्तो कुन फिल्म हेरेर आयो तिमीले?
मैले त्यो फिल्म मैले हेरेर आएको होइन कि म आफै होइन, मैले चाह्यो भने फिल्म पनि बनाइन्छ क्या।
हो, तिम्रो म भएर एउटा फिल्म बनाउनु पर्छ दामी, यस्तो खतरा लभ स्टोरी कि रोमियो जुलियटको पनि फ्लप होस् के है।
हो हुन्छ ल ल हुन्छ, लभ गरेको फिल्म
ल हाम्रो मायामा त्यस्तो दम छ नि त, जे भए पनि हामी भनेको पावर कपाल।
तिमी र म लभ गरेको फिल्म के अरे फिल्म बनाउनुपर्छ ल, लभ गरेको
ओके, यस्तो के त्यसमा चाहिँ कस्तो मलाई बनाउन मन छ भने एकदम उतार चढाव आउँछ कि रिलेसनसिपमा होइन, तर जस्तै लाइक अब
होइन, उतार पनि चढाव पनि दुइटै गरेर गर्ने।
त्यही त उतार चढाव आउँछ बिचमा, अनि कति धेरै उसहरू आउँछ, भिलेनहरू आउँछ, जस्तो कि हाम्रो रियल लाइफमा पनि त्यस्तै भइरहेछ नि त, कहिले को भिलेन आएछ, कहिले को भिलेन आएछ होइन, अनि ठ्याक्क मेन क्यारेक्टर हामी।
हेर एउटा कुरा भन्छु होइन, अब त तिम्रो र मेरो हेर सात फेरा लिएर बिहे भइसकेको छ होइन, अब कोही पनि भिलेन जो भिलेन आए पनि केही कोही पनि भिलेन आउँदैन क्या अब।
साँच्चै मान्छेको त कति कति बिहे भइसकेपछि पनि आएर हुन्छ त।
अनि त्यो त अब त्यो उसको बोयफ्रेन्ड अब यस्तो यस्तो कमजोर भएर होला नि त, नसक्ने भएर होला नि त नि, यस्तो यस्तो कमजोर होला नि त होइन।
कस्तो यस्तो यस्तो भनेको कस्तो यो ए कस्तो यो औला
अब हामी जस्तो हामी त अब जे म त हेर, म त तिमीलाई प्रोटेक्ट गर्नु पऱ्यो भनेदेखि नि होइन, महाकसम भनेको जे पनि गर्न तयार छु म, जे पनि गर्न सक्छु।
साँच्चै हो।
तिमीलाई कसैले हात मात्रै लगायो भने नि होइन, हात काटिदिन्छु क्या, त्यति माया गर्छु म तिमीलाई।
आमा यस्तो माया गर्ने मान्छे कहाँ पाउँछ यार। म फर्स्ट टाइम यस्तो भएर चाहिँ कि जो चाहिँ केटाले मलाई यति धेरै माया गर्छ, जो चाहिँ लुक्समा पनि राम्रो छ होइन, हाइट पनि राम्रो छ, लुक्समा पनि राम्रो छ, करियरमा पनि राम्रो छ, अनि प्लस बानी बेहोरा पनि राम्रो छ, अनि मलाई यति धेरै माया नि गर्छ। यस्तो यस्तो केटा चाहिँ मेरो लाइफमा फर्स्ट टाइम आएको हो, साँच्चै हो। तर फर्स्ट एन्ड लास्ट नै तिमी हो अब।
फर्स्ट टाइम आएको, यही सुन्न मन थियो मलाई।
त्यही भएर मलाई थाहा हुन्छ नि तिमीलाई के सुन्न मन लाग्छ भनेर, अनि त्यही भएर मैले भन्छु।
हेर न अहिले पनि हेर न, यो पानी परिरहेको छ होइन। अब हुन त अब डुबिसकेँ म तिम्रो मायामा होइन, अब मलाई डुबाउ न अझै।